त्यो आकाशमा के कति तारा, लाखौँ तारा अडिया छन् नि त, केले अडियो होला?
हामीले एउटा ढुङ्गो फ्याँक्दा
अडिँदैन आकाशमा हेर्नु, तैपनि लाखौँ तारागण चम्किएका छन्, अडिएका छन्। भनेपछि यो विश्व त भन्दा एउटा आश्चर्यात्मक विश्व ब्रह्माण्ड हो, आश्चर्य लाग्दो।
ब्रह्माण्ड के हो
यस्तो ब्रह्माण्डमा हामीलाई सुख भोग्नको लागि, आनन्द दिनको लागि र शान्ति भएर बाँच्नको लागि यो भूमि हामीलाई प्रदान भयो।
यस्तो प्रकारको विश्व ब्रह्माण्ड
हेर्नु, अब यो भूमिमा प्रदान भइसकेपछि तद भूमिमा रहेर हामीले कर्म कस्तो गर्ने भन्ने विषय आयो।
प्रधान भनेको कर्म नै हो, किनकि कर्म भूमि भएको हुनाले कर्म राम्रो भयो
भने ठिक छ, तिम्रो जीवन राम्रो भयो, कर्म राम्रो भएन भने तिम्रो जीवन नराम्रो भयो।
ईश्वरले त हामीलाई कृपा गरेको
हो नि यो भूमि दिएर,
दया गरेको हो,
किनकि आर्यावर्त भन्यो, यो भारतवर्ष भन्यो, यो भूमिमा गरेको सात्विक कर्म अक्षय हुन्छ भन्यो नि।
अन्य भूमिमा त्यति फल पाइँदैन किनकि यो देवभूमिमा गरेको जस्तो अन्य भूमिमा प्राप्त हुँदैन।
त्यही भएर जीवात्मालाई यो भूमि प्राप्त भयो। अब यो भूमि प्राप्त भएर पनि हामीले दुःख पायौँ भने त कसलाई दोष दिने?
हाम्रो शरीरले कष्ट पायो भने कसलाई दोष दिने? दोष दिने ठाउँ छ र कतै? है, अघि भन्यौँ नि हामीले, जिब्रो टोकियो भने न दाँतलाई दोष दिनु न
जिब्रोलाई दोष दिने,
त्यो जे दाँतको मुनि आएर टोकिन्छ
कसलाई दोष दिने?
त्यही भएर दोष दिने ठाउँ नै छैन है। यो दोष दिने ठाउँ नभएको हुनाले
तिमीले आफैले
चिन्तन गर्ने हो है। एउटा सेठ रहेछ बडो धनी रहेछ,
के हेर्नु, सहरमा बस्नेवाला एउटा गाउँ यस्तो रहेछ, अत्यन्त पानीको दुःख भएको गाउँ है, पानी सिँचाइ पनि नहुने, खान
पनि नपाउने यस्तो मरुभूमि तुल्य गाउँ रहेछ। त्यो गाउँमा त्यो सेठले गएर के विचार
गरेछ भने मसित धन पनि छ, बल पनि छ, साधन पनि छ, यदि
मैले आफूले कमाएको अलिकति
धन यो गाउँमा लगेर प्रयोग गरेर एउटा इनार बनाइदिएँ, कुवा बनाइदिएँ भने यिनीहरूको जीवन सप्रिन्छ, सुधारिन्छ, यिनीहरूले दिएको आशीर्वाद पनि मलाई लाग्छ, अनि मैले दिएको धन पनि केही सदुपयोग हुन्छ, दान पुण्य कर्ममा जान्छ, बरु मैले एउटा तलाउको निर्माण गरिदिन्छु, कुवा खनिदिन्छु भनेर सोच्यो अरे।
है। अब पानी खान नपाएर
कति मरेका थिए, कति सिँचाइ हुन नपाएर कतिले भोजनै प्राप्त गरेका थिएनन्। अब त्यस्तो भूमिमा गएर एउटा ठुलो ठुलो इनार खनिदिएछ, हेर्नु कति खर्च
गरेर इनार खनिदियो। त्यो इनार खनिदिइसकेपछि अब त्यहाँबाट जल प्रवाह
भयो, त्यसले सिँचाइ पनि बन्न थाल्यो, त्यहाँका गाउँलेहरूले पानी पनि पिउन थाले, आनन्द भए, उमेर पनि
बढ्दै गयो, आयु पनि बढ्दै बाँच्न पाए।
गयो, धेरै समय
अनि यस्तो प्रकारको
कर्म भइसकेपछि त्यो गाउँले त्यो सेठलाई त के भने, अब भगवान भन्न थाले, हाम्रो लागि त यिनी भगवानै रहेछन् भन्ने भएन। अब भगवानको पदवी दिए, अब उनलाई पूजा गर्न थाले, सबैले प्रशंसा गर्न थाले, हाई हाई भयो, त्यो गाउँमा उसको नाम प्रचार हुन थाल्यो। समय बित्दै थियो, समय गुज्रदै थियो। एक दिन के भयो भने बच्चाहरू जम्मा भएर खेल्न थाले अरे खुला मैदानमा है, भकुन्डो खेल्न थालेछन्।
4-5 वर्षका
अनि त्यो भकुन्डो खेल्दा खेल्दै, बल खेल्दा खेल्दै एउटा 5 वर्षको बालक त्यो बललाई हान्दै हान्दै जाँदा त बल गएछ त्यो इनारमा।
अब त्यो बालकलाई के थाहा हुन्छ र हैन, बल झिक्छु भने त्यहीँ फम्फाल्यो। अब त्यो हो
अनन्त गहिरो इनार भएको हुनाले त्यो बालकको प्राण उडेर गयो। हेर्नु, अब त्यहाँ डुब्यो, मर्यो। अनि सारा सारा गाउँलेहरू जम्मा भए, शोक गर्न थाले, अश्रुधारा बहाउन थाले। अब जुन बालकको देह गएको थियो तिनका परिवारहरू आए, रुन थाले। अब उनीहरूले बिलौना गर्न थाले। यो सबैको मूल कारण भनेको सेठ हो
भन्न थाले। हेर्नु, यदि त्यसले इनार नबनाइदिएको भए यो बच्चा किन मर्थ्यो? उसले नबनाइदिएको भए मर्ने नै थिएन, मेरो बालक मर्ने थिएन। त्यसले मलाई इनार बनाइदिएको हुनाले
आज मेरो बच्चाले प्राण त्याग्नु पर्यो भनेर ती
परिवारहरू गएर अब
सेठलाई पिट्न थालेछन्, गाली गर्न थालेछन्। हिजोसम्म पूजा
सेठ भएको सेठ आज उसलाई गएर
पिट्न थाले, गाली गर्न थाले। तत् कारणले हे जीवात्मा तिमीले के बुझ्नु भने यो भूमि भने गर्नको लागि आएको हो।
पिटेको सुख र शान्ति प्राप्त
अब त्यो सेठले त्यो गाउँलेलाई शान्ति होला, सुख होला, आनन्द होला, पानी पिउन पाउलान् भनेर बनाइदिएन हो, बालक मर्छ भनेर बनाइदिया हो र होइन। अब त्यहाँ गएर बालक आफै गएर प्रवेश गर्छ, प्राण त्याग्छ भने त सेठको के दोष हुन्छ र त्यहाँ है। त्यस्तै प्रकार बुझ्नु, अब यो भूमि तिमीलाई प्राप्त भएको छ, अब यहाँ आएर दुःख पायो, कष्ट पायो, रोग लाग्यो भने यो भूमिको दोष बन्न जाँदैन, ईश्वरको दोष बन्न जाँदैन, तिम्रो नितान्त दोष भनेको तिम्रो हो।
प्रकारले तिमीले पनि हिजो सुन्यौ नि, सोधो सन्तु दरिद्रता, हैन? दरिद्र हुन त आफ्नै दोष हो नि। दोषिलो मातृ दोषेण
बिग्रियो भने मात्रै माता पिताको दोष हो,
है, चरित्रहीन भयो भने आमाको दोष, मूर्ख भयो भने पिताको दोष,
दोष,
आत्मबलहीन भए
पितृको दोष,
अब धनी भएन गरिब
भयो समाजमा नाम चलाउन सकेन भने त आफ्नै दोष हो, कसको दोष भन्न जान्छ र तिमी। अब तत्कारणले त्यसलाई बुझेर तिमीले कर्म गर्यौ भने अब भोलि गएर यो दुःख तिमीले भोग्नु पर्दैन। नभए यस्तै प्रकारको जन्म र मृत्युको चक्रमा तिमी बारम्बार फस्दै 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 कहिल्यै पनि तिमीले
अगाडि बढ्नेछौ, शान्ति पाउँदैनौ। संसार
संसारमा कहिल्यै पनि तिमीले खोजेर नपाउनेवाला वस्तु छ एउटा,
त्यो वस्तु भनेको मन हो, फेरि किन्न पाइन्छ र त्यो मन बजारमा गएर किन्न त पाइँदैन है। जब बिग्रियो भने त बिग्रिएको थियो, साट्न पाइँदैन,
फेरि फेरि बनाउन पाइँदैन, कुनै बजारमा प्राप्त हुन सक्दैन। अब त्यो मनलाई तिमीले
राम्रो बनाएर राख्नु पर्यो। यही मनः षष्ठानीन्द्रिय,
यानि प्रकृति स्थाने कर्षति अधिष्ठाय मनसायं विषयानुपसेवते, गीताले व्याख्या गर्छ कि हेर्नु।
मन फेरि पाइँदैन अन्त खोजेर, न किन्न पाइन्छ न कसैले ल्याएर दिन्छ। त्यो एकपटक मात्रै प्राप्त
हुने भएको हुनाले यो मनलाई तिमीले
सही ठाउँमा प्रयोग गर्नु
पर्छ अनि राम्रो सात्विक कर्ममा यो मनलाई प्रयोग गर्दै गर्दै मार्नुपर्छ। मन मरेन भने फेरि काम लाग्दैन। मनलाई मार्यो भने मुक्ति हुने हो, मन मर्यो भने मोक्ष भइने हो। मनलाई मार्न सकेन भने पुनरपि जननम पुनरपि मरणम, जन्म र मृत्यु बारम्बार हुने हो है। त्यही तर्फ तिमी लाग, यो मन त्यसै मर्दैन फेरि है।
भएर मनलाई मार्ने तन मात्रै छोड्न सक्छ अरे के हेर्नु, होइन र? घर छोडेर
देवघाट जान सक्छ मान्छे, परिवार छोडेर सन्यासी हुन सक्छ, विविध प्रकारका विषयहरूलाई त्यागेर पीत वस्त्र गेरु वस्त्र धारण गर्न सक्छ, तर त्यो मनलाई त्याग्न सक्दैन।
त्यही हो नि त है, सबै छोडेर गएर बस्यो,
तर पनि मन यस्तो बनेको छ, कसैले आएर अलिकति पैसा दिए पनि हुन्थ्यो भन्छ यो मनले।
अब के गर्ने, घर छोडेको काम लाग्यो त।
परिवार छोडेको नि काम लागेन
यस्ता प्रकारका चिन्तन
छ नि त, शान्ति त कहीँ गएर पनि छैन हेर्नु,
न जोगी भएर शान्ति छ, उनलाई पनि त आज अशान्ति
शान्ति छैन। लौ मैले धर्म कसरी बचाउने, मठ कसरी बचाउने, अब यो कति पीडा छ, त्यो पनि त एउटा त्यो अशान्तिलाई पनि शान्ति बनाउनु पर्यो।
अशान्ति हो नि।
त्यो शान्त भएर बस्नको लागि मन मर्नु पर्यो। मन कसरी मर्छ त भन्दा यसलाई अब यो प्राणवायुलाई यहाँ लिएर जानुपर्छ, तब मात्र मन मर्छ।
हिजो परीक्षितले श्राप पाउँदाखेरि त्यही सम्यक ऋषि होइन, सम्यक ऋषिको गलामा सर्प राख्दा
उनले थाहा पाएनन् नि त, किनकि उनले मनलाई मारिसकेका थिए।
उनी यस्तो योग भूमि
मा निरूपण बनिसकेका थिए कि उनले बाहिर को आयो को गयो, के गरेको छ, के बोलेको छ, कसले के खायो, उनलाई कति पनि थाहा थिएन। उनको मन नितान्त एउटा मरिसकेको थियो, प्राणवायु लगेर यहाँ बसेको थियो। आवश्यक अनुसार इच्छा अनुसार उनले फेरि खिचेर ल्याउँथे, व्यवहार चलाउँथे, नभए उनको मन सदाको लागि मरिसकेको थियो। त्यही भएर थाहा नपान हो।
त्यस्तो प्रकारको मनलाई
मारेर तिमीले पनि कुनै प्रकारको इच्छा नलिकन
इच्छा नलिकन ईश्वर चिन्तन गर्न सक्यौ भने बलह मनः षष्ठ
इन्द्रियाणी प्रकृति स्थानी गर्छ।
अब कर्षण गर्नु पर्यो,
मनलाई खिच्नु पर्यो, अब त्यसलाई खन्नु पर्यो। मनलाई मार्ने प्रयत्नतर्फ तिमी गयौ भने अब यो पापरत कर्म गरेर प्राप्त हुने गतिलाई तिमीले पाउँदैनौ। नभए बारम्बार यो पाइरहने वस्तु हो है, जन्मेपछि त मृत्यु त हुनै पर्यो,
यो शाश्वत हो, सत्य
कसैले टार्न सक्दैन। पुनः
पुनर्जन्म हुन्छ भने
वेदले व्याख्या गरेका छ, त्यसैलाई हामीले मान्दै हिँडेका छौँ, मान्नु पनि पर्छ, किनकि धर्मो विश्वास जगत प्रतिष्ठा यो विश्वास न हो एउटा है।
विश्वासले चलेको हुनाले अब यहीलाई अङ्गीकार गर्दै जीव अगाडि बढ्नुपर्छ।
अगाडि बढेर
माता पिताप्रतिको स्नेह र सद्भाव
सदैव रहनुपर्छ है। अब म्रियमाण कर्मको विषय आउँछ। अब पापरत कर्म गर्नेवाला जीवात्माले मुक्ति पाएन भन्ने हामीले बुझ्यौँ हैन, कसैले
पनि मुक्ति पाउनेवाला भएन।
अब कलियुगमा कसले मुक्ति पाउँछ?